माघ 1 गते होइन सौराती कि 2 गते हो? ल है गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म चाहिँ मेरो घरमा, मेरो क्यामेरामा।
पानी छ भने के ओइ युवराज,
हजुर
त्यहाँको गुटु त्यो
ल सुन्तला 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 सुन्तला
भाँडाको वरिपरि पोलिरहेको।
सुन्तला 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 ल सुन्तला है, जाडो महिना सुन्तला।
घाममा बसेर
घाममा बसेर खानलाई सुन्तला सुन्तला।
बदम होला।
बदम चाहिँ भन होइन गाइजहरू, बदम कसले ल्याइदिनुहुन्छ लिएर आइदिनु है छिटो छिटो, घाम गइसकेपछि काम छैन।
बदम त घाम भइसक्यो क्या।
होइन बसेर खानलाई चाहिँ फुर्सद हुँदैन फेरि।
गरम खाएको सुन्तला छोराको
अहिले आमाले भाँडा हाल्दै थियो कि माइली भन्ने बुढेसकाल भएपछि चाकरी सेलाउनु पऱ्यो भन्दै
गरम
कोही मुखमा दल्छन्, कोही कपालमा दल्छन्, कोही हातमा दल्छन्, कोही
राम्रो हुन्छ।
अहिले सबै नसुकाइकन जम्मा बार बार बाख्रा
जुत्ता लाउने चप्पल
जुत्ता लाउने
मैले लाएर हिँड्नु जुत्ता।
यो प्यान्ट त बाहिर निस्किनु
गाइजहरू, म चाहिँ जुत्ता लाउँदैछु अब गोठालो जानलाई। कपाल कोरेर कपाल कोरेर के भन्नुभयो तपाईँले? के भने के? ल गाइजहरू, म चाहिँ अब घरबाट निस्किन लागेको गोठालो जानलाई। यस्तो छ अवस्था। ल माइल ठुल्बा सुन्तला खाने हो सुन्तला।
छ 7 हेक्टरको भुइँचालो आउँदाखेरि नयाँ घर भातलाक भित्र गयो गाइजहरू। अब एउटा छाप्रो बनाउन पर्यो फेरि यहाँ। यसो छ, भुइँचालो सिन्धुपाल्चोकमा मात्र आउँछ,
अन्त चाहिँ माया गर्दैन।
अन्त चाहिँ माया गर्दैन खै अरूलाई। यस्तो छ
मेरो बाह्र आयो
मेरो बाख्रा फार्ममा आएको होइन।
आएन।
ल है गाइजहरू, आजको अवस्था चाहिँ यस्तो छ, मौसम यस्तो छ है आजको, पुरै क्लियर छ, अन्नपूर्ण देखिरहेको छ ऊ, त्यो अलिकति देखेको चाहिँ अन्नपूर्ण हो गाइजहरू। यो देखिरहेको छ नि, यो अन्नपूर्ण हो, यो चाहिँ अन्नपूर्ण हिमाल। ल है त गाइजहरू, आजको मौसम क्लियर छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है, माथि डाँडाबाट देखिने दृश्य चाहिँ यस्तो छ है, नजारा यस्तो छ गाइजहरू,
आउँदैन त्यहाँ बुढी खुवाउँदा के हो त्यो?
यस्तो छ, यस्तो छ है। अब मेरो अर्याल पशु पन्छी तथा कृषि फार्म यहाँ छ है। आमैले बाख्रा खुवाउँदै हुनुहुन्छ। अब यो बाख्रा पनि खुवाइन्छ, अब जङ्गलतिर लिएर गइन्छ, जङ्गलतिर गइन्छ। अब दुईटा फुइँ, तिनवटा फुइँ, चारवटा फुइँ, पाँचवटा फुइँ, छवटा। यो चाहिँ बाख्रो है, मेरो बाख्रो यो चाहिँ। सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14वटा छ बाख्रा चाहिँ, 14 15वटा छ, 15वटा छ। आमैको चारवटा, 19वटा, ल 20वटा छ यिनी यहाँ। तिनवटा बाख्रा छन्, अरू सबै खसी नै खसी छन् गाइजहरू, होइन त आमै? यस्तो छ। यो चाहिँ कटहरको रुख हो, त्यति हाँगो चाहिँ मैले घर खसालेको हो। अब यो पनि घाँस खसाल्न पर्छ, घाँस नभएको बेलामा। अहिलेलाई चाहिँ यति मात्र बुझौँ। छ्या छ्या छ्या,
एउटा अघि गएर
ल के भने?
कालो जाँदा सुरु सुरु जाँदा अनि त्यो भाँडाले त्यो भाँडियो भने अनि सबै भाँडिँदो रहेछ।
हामी गएपछि 3 बजे। ल
त्यो तल ओर्ने त्यो अनि।
यस्तो छ, यस्तो छ अहिले। अब हामी चाहिँ लैजानु भन्दिनँ, लैजानु भन्दिनँ। ल है गाइजहरू, यहाँ बाख्राले चाहिँ बरको पात खान लागेको छ अहिले चाहिँ। यहाँ मजाले घाम लागिरहेको छ, सानो मुसेले नै खान थालेछ त्यहाँ हो।
हिजो हावाले झारे होला, मुसेले खान थाले चाहिँ बरको पात मजाले खाने छन्। बरको पात भन्दा पिपलको पात चाहिँ राम्रोसँग खाने रहेछ गाइजहरू। बाख्राले पनि मजाले खाएर पेटाएर गइसक्यो तलतिर। ल गाइजहरू, बोको चाहिँ यस्तो छ है, कृषि फार्मको बोको यस्तो छ। आजको भ्लगमा चाहिँ मैले यही नै हाल्नेछु, यिनीहरू नै हाल्नेछु गाइजहरू। यो एक महिनाको पाठो हो, यो चाहिँ एक महिनाको पाठाहरू नि यिनीहरू तिनवटा छन्, दुईवटा चाहिँ बराबर छन्, यी दुईवटा चाहिँ बराबर छन्, अर्को एउटा चाहिँ सानो छ अलिक, तिनवटा पायो एउटाले गाइजहरू। ल गाइजहरू, अब म चाहिँ पञ्चकन्यातिर जाँदैछु अहिले। पञ्चकन्याको अवस्था के छ कस्तो छ वहीँ गएपछि देखिन्छ, गएपछि देखिन्छ गाइजहरू। अब यहाँबाट देखिने नजारा यस्तो छ है, पञ्चकन्या बस्ने डाँडो चाहिँ यस्तो देखिन्छ यहाँबाट अहिले, बस्ने डाँडो चाहिँ यस्तो देखिन्छ है गाइजहरू। अनि त्यहाँ तल उति ढाडा छ नि कसले हो होइन, रोडमा पचारो पार्न भन नि छोरी।
हेर फोटो खिचाएको हेर त्यहाँ।
आइज। ल है गाइजहरू, स्कुलभन्दा मुनतिर पनि आइसकेको छु अहिले म। पछि देखो, पछि पछि गाइजहरू, पछाडि हेर्नुहोस् है, पछाडि आओ हेर्नुहोस् है, पछाडि के देख्नुहुन्छ तपाईँहरूले? ल हेर्नुहोस् पछाडि सुई आउँछन् नबोलाइकन, जता जता गयो त्यतै त्यतै आउँछन्। ज्ञानी छन् यिनीहरू, अझ आउँदैछन् नि।
हेर्नुहोस् है घाम कसरी लागेको छ,
के त
उनीहरूको बाख्रा अलि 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 परिहाल्छ। सबैजना एकै ठाउँ चढ्यो भने
घाम पनि माथि नै आइसके। आमा कति बज्यो अहिले?
जाने
2:30, 2:30 भइसकेको छ। घाम पनि माथि आइसकेका छन्। पुरा गाह्रो भइरहेको छ आज। हिजो चाहिँ धुम्म भएको थियो, बेलुका पानी पनि पर्यो होइन त आमै? एक झर पानी पर्यो पुरै। बालुवा चाहिँ भिज्यो, तर बालुवा भिज्यो, तर कहाँ भिज्यो भन्दा समुद्रमा। यहाँ चाहिँ यस्तो जस्ता तस्तै छ अहिले। पानी पर्ने भए आनन्द हुन्थ्यो होइन त आमै? यस्तो छ। माघ 1 गते होइन सौराती कि 2 गते हो आमै? माघ 2 गते माघे सौराती छ है गाउँले। यसपालि माघ 2 गते परेछ माघे सौराती, कोही पनि नझुक्किनु होला। माघ 2 गतेलाई चाहिने हो। पिँडालु हो पिँडालु, जङ्गलमा पाउनेलाई पिँडालु भन्छन् होइन? तरुल त खेतबारीमा भइहाल्छ नि होइन त आमा? ल है गाइजहरू, 1 मिनटको भिडियो बनेछ। ल है गाइजहरू, अरू सबैजना घाममा बस्छन्, म चाहिँ शीतला बसेको छु। फेरि गोरी महिना नि लाग्न लागिसकेको छ, लुगा पनि बाक्लो लुगा लाएर होला गर्मी भएको। बिहान र बेलुका मात्र हो जाडो त खासै। अब त्यही पनि टी सर्ट लाएर नि हिँड्न सकिन्छ बिहान पनि हिँड्न चाहिँ होइन त आमै? जाडो महिना नि हिँड्न सकिन्छ टी सर्ट लाएर हाम्रो गाउँमा चाहिँ। अनि होइन त आमै भन्ने आमैलाई भेटाएको छु मैले, होइन त आमै? आमै उतापट्टि हाँस्दै हुनुहुन्छ हौ। हौ यस्तो छ हाम्रो चाहिँ। फेरि बाख्राले घाँस खान्छ नि गाइजहरू, ए हेर्नुहोस् है, हाम्रो चाहिँ बाख्राले घाँस खान्छ है। हामी चाहिँ घाँस दिने गरेको छ बाख्रालाई।
नरेन्द्र त्यो माथि
यहाँ घाँस खाएर बसिरहेको छ है,
अलि सुरो सुरो बाख्रा त्यो उहाँ यहाँ एउटै माछा
यस्तो छ। ए डमरे कहाँ हो त? शिखरपुरको नाम्चे बजारमा हो। ए अनि त्यहाँ 5 रुपियाँ केजीमा पाउँछ र त पिँडालु। के छ त्यहाँ? त्यहाँको माहौल, त्यहाँको मूल्य चाहिँ कति छ?
पिँडालु पिँडालु जङ्गलमा पाउनेलाई पिँडालु भन्छ होइन? ए वन पिँडालु पो हो।
पहिलाको पुरानो बाटो।
ल गाइजहरू, पारिपट्टि जङ्गलमा चाहिँ मान्छेहरू छापछाप्ती भएका छन् अहिले पिँडालु खन्ने। अब पिँडालु त भन्लान् नि माघ 2 गते खानीलाई। माघ 2 गतेको लागि आजदेखिबाट तयारी गर्दैछन् पुसमै। हेर्नु
पुस 1 गते,
कति गते रे आमै?
1 गते
ए होइन त आमै।
हो नाति हो।
ल यस्तो छ, ए पुस 1 गते खान्छन् रे। मैले चाहिँ 2 गते नि खान मिल्छ कि भन्ठाने, 2 गते खान नमिल्ने रहेछ गाइजहरू।
पुस 1 गते उसिनेर माघ 2 1 गते पुसा उसिने माघ जाति।
ल पुसमा चाहिँ उसिने रे, माघमा चाहिँ जाकिए रे। अब पुसमा उसिनेर माघ लगाएपछि खानेलाई चाहिँ तरुल भन्छन् नि गाइजहरू। यस्तो छ, पुसकै दिनमा चाहिँ खनेर माघै 1 गते खनेर माघै 1 गते खान पाए नि मिठो हुन्थ्यो होला नि तरुल त। यस्तो छ, पिँडालु होइन रहेछ गाइजहरू, तरुल रहेछ होइन। मैले चाहिँ पिँडालु भन्न ठानेको थिएँ जङ्गलमा पाउनुलाई, अनि हेर खेतबारीमा पाउनुलाई चाहिँ तरुल भन्न ठानेको थिएँ, ठिक उल्टो रहेछ, उल्टो रहेछ। अब त्यो गाउँमा नबसेर थाहा भएको नथाहा भएको मलाई, म गाउँमा बस्दिनँ त्यो भएर म चाहिँ सहरमा बस्छु। यो मेलम्ची अमेरिकाको वासिङटन डिसी भन्ने ठाउँमा बस्छु म अहिले। वासिङटन डिसी भन्छन् कि पञ्चकन्या भन्छन् त्यो त थाहा छैन, नेपालको होइन आमै, नेपालको पञ्चकन्या भन्ने ठाउँमा बस्छु। आजको मौसम यस्तो छ है। यहाँ त जुन पनि लगाइरहेको रहेछ नि त। ल जुन लगाइरहेको छ नि, घाम दिउँसै जुन लाग्ने रहेछ नि। यो जुन हो है गाइजहरू, हेर्नुहोस् मैले यहाँ भिडियो खिचिरहेको छु पुरै क्याप्चर गरेर। जुन रातमा लाग्नेलाई जुन भनेर भन्थे, होइन रहेछ नि, दिनमै लाग्ने रहेछ नि जुन। यस्तो छ जुन।
सरकारी कोठे आएर
अनि घाम चाहिँ यसरी लागिरहेको छ नि, यहाँ चाहिँ यसरी घाम लागिरहेका छन्। अब जुन यतापट्टि यसरी लागिरहेका छन्, ऊ
ओ डमर,
जुन यसरी लागिरहेका छन् है गाइजहरू। जुन चाहिँ यसरी लागिरहेको छ अहिले, दिनमै लागिरहेको छ जुन यी।
ओ डमरे।
ल हेर्नुहोस् है, यो जुन लागिरहेको छ, पुरा घाम लागिरहेको छ। आज चाहिँ मौसम यस्तो छ, क्लियर छ। आमैले डमरे डमरे भनेर बोलाउनु हुन्छ, कति दुःख गरेँ। यस्तो छ मौसम, मौसम यस्तो छ, जङ्गल यस्तो छ। यसलाई चाहिँ उतिस भन्छन् है गाइजहरू, यसलाई उतिस भन्छन्। तितेपाती हो यो। तितेपाती चाहिने हो भने चाहिँ सम्पर्क गर्नु होला। सिस्नो तितेपाती चाहिँ चाहिने हो भने सम्पर्क गर्नु होला। अब तितेपाती कस्तो खालको तितेपाती चाहिने हो यो चाहिँ मलाई मेसेज गर्नु होला।
कस्तो खालको चाहिने
अब होइन तितेपातीको चाहिँ औषधि हुन्छ अरे क्या आमै।
कृष्ण पनि
सिस्नो पनि छ, सिस्नो त अब एउटै त होला नि। यस्तो छ है मौसम चाहिँ यस्तो छ। अब तपाईँहरूलाई म देखाउँछु, ऊ त्यो भिरमा चाहिँ तरुल खन्न लागेको छ, हेर्नु है। देख्नुभयो कि भएन?
मान्छेहरू तलतिर तलतिर बाख्रा चराएर बसिरहेका छन्। म चाहिँ अलिक तलतिर जाँदैछु अहिले। अहिले यस्तो भएछ यो फुल। एकपल्ट भिडियो बनाएको थिएँ, हरियो रातो फुल यहाँ थियो फुलहरू, अहिले सुकेर खाङराङ खुरुङ भएछ। यस्तो छ है। मौसम पुरै क्लियर छ, बाख्रा चराएर बसिरहेका छन्।
ल
ओइ! ओइ! ओइ!
कति
ओइ! ओइ! ओइ!
ल आइयो तारमा।
बस्दैनन् भोकै, के बस्थे
ल ल ल ल आइज।
अहिले बाख्राले आइ आमा भन्दै आउँछ है आमै।
आउँछ त
त्यही त भन्दैछु क्या मैले पनि, आइ आमा भन्दै आउँछ अहिले कराउँदै फेरि। त्यहाँ चरेर बस्यो, छोडिदिनु, त्यहाँ चरेर बसिरहेको छ।
आओ है मासतिर आओ, म त गएँ है। आलु आओ।
ल है गाइजहरू, भन्थ्यो खै गएन, नगइसकेपछि के गर्नु अब। म पनि यहाँ बसेको छु गाइजहरू अहिले है। अब गोठालो जाँदै भ्लगिङ गर्दै बाख्राहरू तलतिर पुगे, केही छैन, आइहाल्छन् अहिले। जङ्गलमा घाँस त छैन खासै, हरियो घाँस छैन अहिले। तलतिर तलतिर गयो भने चाहिँ हरियो घाँस छ।
जुन आधा आधी आइसक्यो। ल हेर्नुहोस्, यहाँ आइसकेका छन्। घामलाई लखड्दै लखड्दै जुन आइसकेका छन् नि। यस्तो छ कि पूर्णिमा आउन आँटे हो र आमै? स्वस्थानी पूर्णिमा आउन आँटेको छ अरे, त्यही भएर चाहिँ यस्तो दृश्य नजारा यस्तो देखिएको छ अहिले। अब साली नदीको मेला लाग्छ। साली नदी मेला लागिसकेपछि चाहिँ यसपालि चाहिँ पुग्ने नै हो, म पुग्छु पनि। अनि गाइजहरूलाई भ्लगिङमा देखाउने छु है त गाइजहरू। जुन यसरी लगाइरहेका छन् नि, घाम पनि लगाइरहेका छन्, यी घाम पनि लगाइरहेका छन् है त गाइजहरू। ल यहाँ चाहिँ बोकाको सवारी भयो अहिले है। बाख्रा मजाले चरेर बसिरहेका छन् घाममा यी गाइजहरू, हेर्नुहोस् है।
ल है गाइजहरू, म चाहिँ अब डम्बरलाई बोलाउँदैछु अहिले होइन। डम्बरले के प्रतिक्रिया दिन्छ हेरौँ है त। पारिपट्टि तरुल खन्दैछ ऊ। ओ डम्बर, भोलि काठमाडौँ जाने हो? होइन, काठमाडौँ त लाइसेन्स निकाल्न जाने भने होइन? ल तैँले त सस्तोमा अब बेच्न लागिछस् त भाइ तरुल, अरूले 1000 रुपियाँ केजीमा बेचिरहेछन्, तैँले 500 रुपियाँ केजीमा त तेरो सबै बिक्री हुने भयो नि अब भाइ। ल तेरो लाइसेन्स त्यही हो, अब आज तरुल निकाल्छस् त्यही नै तेरो लाइसेन्स अब। ल गाइजहरू, डम्बरको प्रतिक्रिया पनि सुन्नु भइहाल्यो। उसको अब लाइसेन्सै त्यही भइगयो। 2-4 दिन पछाडि फेरि लाइसेन्स निकाल्न जाउँ न यी भनेर भन्छन्। अनि त्यतिखेर मैले के भन्ने होला त अब आमै, अब म सक्दिनँ, तँ एक्लै जा भनेर भन्नु पर्यो अब। ल है त गाइजहरू। ओ डम्बर, फेरि सुन्नुहोस् है। ओ डम्बर, काठमाडौँ कहिले जाने त? काठमाडौँ काठमाडौँ कहिले जाने भने? काठमाडौँ जाने भने होइन त अनि? होइन, यसले जाउँ जाने भनेर भनौँ न, अहिले गएर बेलुका फर्केर आउनु भ्याइहालिन्छ, बाइक छँदैछ, के भयो र? के भने बेलुका कुरा गर्ने भने मेसेन्जरमा। डम्बर कडेल।
छोराहरूको भागाभाग भयो है। तेरो स्कुल ड्रेस खोइ, स्कुल ड्रेस खोइ।
2000को पातो आएको है, राम्रै आएछ।
म गाउँमा छिर्दैछु अहिले चाहिँ, गाउँमा छिर्दैछु। म कोदो कुट्न लागेको छ यसरी। यहाँ यस्तो गर्दैछ नि है काम। ठुलीमा हाँस्दै हुनुहुन्छ माथि ऊ। ल गाइजहरू, गोठामा आउँदैछु म, भैँसी भएको ठाउँमा। ल भैँसी पनि अलिकति देखिसकेको छ, भैँसी भएको ठाउँमा लाउँदैछु। यो हाम्रो सानीमाको बाख्रा भैँसी यही हो। अब भैँसी सार्छु म गाइजहरू, यो भैँसीलाई उतापट्टि सार्छु अब गोठमा। भैँसी अहिले यहाँ बाहिर छ, घाममा बस्छ भनेर लिएर आएको। अब मम्मी आउँदै हुनुहुन्छ, उहाँ मलाई चाहिँ सहयोग गर्नलाई आउँदै हुनुहुन्छ उहाँ। अब भैँसी चाहिँ लिएर आएर बान्ने चाहिँ अहिले यहाँभित्र हो है, यहाँभित्र हो है। त्यहाँ पाडालाई बान्ने, यहाँ माउलाई बान्ने। अब पाडो लिएर आउँछ है मम्मी। गाइजहरू पाडो चाहिँ लिएर आइ, अब पाडो लिएर आइकन यहाँ राखिसकेँ, बाँधिसकेँ। अब भैँसी लिएर आउँदै हुनुहुन्छ मम्मीले।
ठाउँमा गएर बस खालि। ल भैँसी पनि आयो है। माउरीको अवस्था चाहिँ अहिले यस्तो छ है, एक घरभन्दा भएन, यसमा मात्र छ अहिले गाइजहरू माउरी यहाँ है, यसमा मात्र छ। यसकोमा र यसमा सबै हिँड्यो माउरी अहिले छैन। अहिले एक घर मात्र माउरी भयो, त्यो भएर म निकाल्न सकिनँ मैले गाइजहरू मायालुहरु। यहाँ है 8 घर माउरी 9 घर माउरी हिँड्यो यसपालि, त्यो भएर मैले म निकाल्न सकिनँ यसपालि, त्यही भएर मैले पुऱ्याउन सकिनँ कहीँ कतै पनि है त। ल अब फेरि म यहाँबाट निस्किसकेको छु, म बाख्रा छोडेर आएको। ल गाइजहरू अहिले चाहिँ यहाँ यस्तो छ है, म बाख्रा बाने होइन, बाख्रा वहीँ छ, तल चौरा छ। नभए अहिले बन्द गर्ने, अब बन्द गर्ने, एकछिन बन्द गर्ने, तपाईँ जान्नुहुन्न, जान्नुहुन्न, बन्द गर्ने, बन्द गर्ने। बाख्रा उहाँ तल चौरा छ भने भैँसी सारेर आउनु टाइम लगाइहाल्छ नि।
म यसमा भैँसी ठोक्क भित्र बाँधेर आउँछु के।
ल हजुरबाबा भैँसी सार्ने भनेर हिँडेँ, को त कुर्दै कुर्दै यहाँ है चिसो न चिसो छ फेरि। अनि ल ल तरकारी बगान यस्तो छ, म नि बाख्रा लिएरै हाल्छु अब। तरकारी बगान यस्तो छ।
अहिले तेरो मोबाइल हेरौँ, अहिले म आयो नि त।
यो चाहिँ हाम्रोतिर चाहिँ यसलाई छ्यापी भन्छन् है गाइज, यसलाई चाहिँ प्याज भन्छन्, फेरि यसलाई प्याज भन्छन्। प्याज फेरि कस्तो मसिनो मसिनो छ है। यो भर्खर सारे हो, यो हिजो सारे प्याज यस्तो हो। अनि त्यही भएर चाहिँ कलिलो कलिलो छ, कलिलो पनि अलि म जस्तै रहेछ दुब्लो। अनि ठुलीमा यहाँ हुनुहुन्छ है, ठुलीमा खाजा बनाउला, ठुलीमा खाजा बनाउला, मलाई नि यति बनाउनु है।
कस्तो अहिले हामी कस्तो आयो।
खोइ सानीमा हुनुहुन्छ उहाँ चाहिँ माथि।
सिलर भनेको छ।
ल है गाइजहरू, अब हामीले चाहिँ बाख्रालाई अब वासस्थानतिर लिएर जाँदैछौँ अहिले। निस्के, बाख्रा बान्ने बेला भयो, त्यो भएर बाख्रा पनि लिएर हिँड्यो है।
बाख्रा यहाँ चर्दैछ फेरि अहिले, तल चराएर लिएर आएको अगाना जस्तो छ, माथि आएर चर्न आयो फेरि।
सर्नु पर्यो अहिले सराउने हो।
यस्तो छ,
बाटो छोड्दैन।
छोड्दैन क्या हो
कति खान्छ
खोइ।
के को लागि खान्छ बाख्रालाई।
ल गाइजहरू, अब बाख्रा पनि निस्क्यो यहाँबाट, ऊ माथि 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 गयो। अब चाहिँ घरतिरको प्रस्थान। चिसाले खोकी पनि लाग्यो गाइजहरू। अब फेरि म चाहिँ गाउँ छिरिसकेको छु अहिले। ट्याङ्की, यो खानेपानी ट्याङ्की भइहाल्यो अचेल गाउँको। यो चाहिँ देखिएको मेरो आफ्नै घर हो यो होइन, मेरो आज बस्न गएको। ठुलीमाले अस्तिको भुइँचालोले भत्काएको घर कोट्याउँदै हुनुहुन्छ यहाँ है। अब फेरि अर्को घर बनाउनु पर्यो यहाँ, त्यो कारणले ठुलीमा एक्लैले चाहिँ यहाँ यत्रो ढुङ्गा निकालिसक्नुभयो। ठुलोबा कता कता जाने कता कता जाने हो, यत्रो ढुङ्गा निकाल्नु भयो है। के अरे ठुलीमा?
दुखे अरे आमालाई दुखे दुखे गाई गाई थप्पा दिँदो रहन्छ।
ल यस्तो छ। अनिखेर ठुलो बाको ज्याकेट चाहिँ
बाख्रा मुनि मौरीको भारीलाई सरकारले हेर्दो रहन्छ।
ठुलो बाले ज्याकेट छोडेर यहाँ मैले नि काम गरिरहेको छु भनेर चाहिँ यहाँ बिहार जानुभयो है। यो ए यहाँ बाख्रा बाने बाख्रा चाहिँ पुऱ्याउनु जानुभएको रहेछ घर।
बाख्रा पुऱ्याउनु आउँदैन भैँचालो आएको
अब यो घर मेरो घरबाट चाहिँ देखिने दृश्य चाहिँ यस्तो छ है। अनि तपाईँहरूलाई त्यो यो अस्ति म गएको थिएँ, मैले भिडियो पनि हालेको छु। गुफा डाँडो भन्ने त्यही हो यो है। यो चाहिँ गुफा डाँडो हो, सेतो सेतो देखिएको माथि टपको गाइजहरू। अनि यो घरको सानो भइहाल्यो। यस्तो छ यहाँबाट देखिने नजारा बस्ने वासस्थानमा लिएर जानु पर्यो।